यस्तो कुरा त अगाडि पो सिकाउने हो त।
लु बन्द गरिदेऊ ल यसलाई। ए दुईजना यस्तो फोल्ड गरिदेऊ,
फोल्ड गर्यो, दुईजना टक्क दिने, दुईजना फोल्ड गर्ने।
लु यतापट्टि उता राख।
कमिटी सचिव सुरेन्द्र राईज्यूले आफ्ना भनाइ राखेर त्योभन्दा अगाडि खोटाङ जिल्ला नेकपा माओवादीका केन्द्रका नेता आदरणीय सङ्गीत राईज्यूलाई आफ्ना छोटो।
यस्तो भन्दा त्यो माइक छाड्नु त अलि राम्रो आउँछ।
संस्कार सिकाए पो मानवता, समता, समानता जस्ता कुरा खोज्नु पर्दैन थियो। मान्छेलाई मान्छेको संस्कार सिकाए पो मानवता, समता, समानता जस्ता कुरा खोज्नु पर्दैन थियो। तर सदियौँदेखि कुसंस्कारले जरो गाडेको देशमा राको नै बालेर खोजे पनि जहिलेसम्म नारी दिवसमा। सदियौँदेखि कुसंस्कारले जरो गाडेको देशमा राको नै बालेर खोजे पनि जहिलेसम्म नारी दिवसमा आफू नुहाएर छोडेको लुगा जुत्ता धोएर टक टक लोग्ने दिवसमा नारा लाउन पुग्छन्, तहिलेसम्म नभेटिन सक्छ अधिकार, तहिलेसम्म नभेटिन सक्छ अधिकार। अनि लोग्नेले दिएको दुई चार आना सुन पैसा र महँगो साडी भिर्दैमा स्वास्नीले, अनि लोग्नेले दिएको दुई चार आना सुन पैसा र महँगो साडी भिर्दैमा स्वास्नीले कहिल्यै हुन नसकिएला बराबर, कहिल्यै हुन नसकिएला बराबर। तसर्थ ए मान्छेहरू हो, तसर्थ ए मान्छेहरू हो, एक अर्काबीच दोषारोपणको संस्कार त्यागेर अभेद नगरी कर्तव्य बोध गरेर जिम्मेवारी काँधमा हालेर निडरताका साथ नारी पुरुष जो होस्, नारी पुरुष जो होस्, स्वाभिमानी र स्वावलम्बी बन्दै आत्मसम्मानका साथ समानताको लागि एक अर्काको परिपूरक बनेर बाँच्न सिकौँ। परम्परागत उपमालाई त्यागेर कसैको नजरमा फुल नबनी, कसैको जवानीमा भमरा नबनी, कसैको जवानीमा फुल नबनी, नजरमा फुल नबनी, कसैको जवानीमा भमरा नबनी, आफ्नो जीवनको आफै माली बनेर मानवताको बीजारोपण गर्दै आजैदेखि परम्परागत कुउपमालाई फेर्दै अघि बढौँ मिलेर। आफ्नो जीवनको आफै माली बनेर मानवताको बीजारोपण गर्दै आजैदेखि परम्परागत कुउपमालाई फेर्दै अघि बढौँ मिलेर। हस्, नमस्ते।
बस्नु बस्नु, बसिहाल्नु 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 एउटामा।
र साथीहरू, अहिले चाहिँ हामी हलेसी तुवाचुङमा चाहिँ खुल्ला महिला फुटबल प्रतियोगितामा छौँ। अहिले म्युजिकल चेयर भइरहेको छ। अगाडि आउनु, अगाडि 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 आएर बस्नु कुर्सीमा एउटामा।
तपाईँहरूलाई नि मैले भनेको चाहिँ यो भित्र छिर्नु पाउनुहुन्न, तपाईँहरू बाहिरबाट अगाडि मात्र हुनुपर्छ भनेको। भन्नु नि अब बाहिरबाट मात्रै भित्र छिर्नु पाउनुहुन्न है, बाहिरबाट मात्रै हो तपाईँहरू, बाहिरबाट मात्रै हो।
उठ्नु उठ्नु,
हामी जस्तो अब हेर्नु
आउट हुनु, तपाईँ आउट हुनुभयो। बाहिरबाट मात्रै पाउनुहुन्छ, भित्र पाउनुहुन्न है। हेर्नु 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 है,
अगाडि छ त कुर्सी। तपाईँ यता बस्नु, अगाडि यता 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 निस्किनु, तपाईँ यता निस्किनु, तपाईँ यता निस्किनु। कुर्सी छुनु पाउनुहुन्न है तपाईँहरूले, कुर्सी नछुनु, कुर्सी नछुनु, कुर्सी छुनु पाउनुहुन्न है, कुर्सी छुनु पाउनुहुन्न। हजुरहरूलाई नियम थाहा रहन्छ। बाहिर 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 बाहिरबाट बाहिरबाट बाहिर बाहिर बाहिरबाट बाहिरबाट। त्यसरी होइन, त्यसरी भएन, त्यसरी भएन, तपाईँ भएन, तपाईँ भएन, तपाईँ उठ्नु। यता आउनु, यता आउनु आमा, यता आउनु, तपाईँ जानु, उठ्नु।
भित्र पाउनुहुन्न क्या। दिदी यता निक्लिनु भयो,
यता यता निस्किनु त, यता निस्किनु, तपाईँहरू यता निस्किदिनु प्लिज।
घुमेर क्या बिचबाट पाउनुहुन्न,
दुई दुईवटा निकाल्नु क्या छिटो हुन्छ।
बाहिरबाट मात्रै। बाहिरबाट हिँड्नु, बाहिरबाट हिँड्नु है। कुर्सी पक्रिनु पाउनु नै, कुर्सी पक्रिनु पाउनु नै,
कहाँ भएकै छैन, कहाँ बसेको, भएकै छैन, भएकै छैन। उठ्नु उठ्नु उठ्नु,
कुर्सीमा बसेर पाउनु नै,
रोकेको छैन, कहाँ त्यसरी हुन्छ।
कुर्सी पक्रिनु पाउनु कि हिँडिकन गर्नुपर्छ।
कुद्नु कुद्नु कुद्नु, यहाँ छ एउटा, खै कुर्सी नै निकालेन छ त नि। कुर्सी दिए एकजना त नि। तपाईँहरू खेलाडीहरू चुप लाएर खेल्नु न, निकालिहाल्छ नि त्यहाँ। यता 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 बाहिर राख्दैन, बाहिर राख्दैन, अझै बाहिर राख्दैन। पछाडि फर्किनु भयो उहाँ, उहाँ पछाडि फर्किनु भयो, त्यसरी पाइँदैन है फर्किनु कहाँ त्यसरी। अनि यो ग्याप धेर हो, यहाँ ग्याप धेर हो, यहाँ ग्याप धेर हो, त्यसरी होइन नि खास थियो। ग्याप धेर भयो क्या, ग्याप धेर भयो, ग्याप त्यसरी राख्ने नै होइन नि। दुईवटा निकाल्न हुन्छ क्या, दुई दुईवटा निकाल्दा हुन्छ। त्यो ग्याप धेर भयो क्या, यहाँ यसरी ग्याप राख्नु पाउँदैन नि त यसरी त। क्या यत्रो ग्याप राखेपछि त अनि कहाँ बसिसक्यो, भएकै छैन।
हिँडेर
चाँडो चाँडो हिँड्नु न।
ग्याप नराख्नु त्यसरी, त्यो कुर्सी नछुइकन हिँड्नु न तपाईँ, कुर्सी समातेपछि कहाँ त्यसरी हुन्छ त नि। होइन र, यता आइदियो, यता निस्किनु, यता निस्किनु, अगाडि अलिकति नजाइदिनु प्लिज। म्याम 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 अलिकति पछाडि सरिदिनु पऱ्यो।
ग्याप धेरै तपाईँको ग्याप धेरै भयो, ग्याप यसरी ग्याप नराख्नु, यसरी अलिक अगाडि अगाडि हिँड्नु न। ग्याप धेरै राखेपछि त त्यसरी त कहाँ अनि भयो त।
बाहिरबाट बाहिर रोक्नु पाउनु न तपाईँहरू।
लु राख्नुभयो ग्याप,
उल्टो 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 हिँड्नु ल।
अगाडि ग्याप धेरै नराख्नु, अगाडि ग्याप धेरै भयो क्या त्यहाँनिर।
ए कुर्सीबाट रोक्नु पाउनु है, कुर्सी बस्नु पाउनु है। हिँडेको गर्नु, हिँडेको गर्नु, हिँडेको गर्नु।
Sir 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 hello sir hello hello hello,
बाहिरबाट
अगाडि नआइदिनु हौ सर, हेलो।
सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। 16 दिने लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान जुन सञ्चालन भइरहेको छ, यो फुटबल प्रतियोगिता आयोजना गरेर हलेसी तुवाचुङ नगरपालिकाले यो हिंसाको विरुद्ध खेलकुदको माध्यमबाट जुन खेल प्रदर्शन गरिरहनु भएको छ, जुन सन्देश दिन खोजिरहनु भएको छ, म सर्वप्रथम सफलताको शुभकामना दिन चाहन्छु र सहभागी खेलप्रेमी साथीहरूको बीचमा खेलाडी साथीहरूले हतोत्साही नभई राम्रो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु र सबै टिमलाई विजयको हार्दिक शुभकामना पनि दिन चाहन्छु र मेरो छोटो भनाइ राख्न चाहन्छु। वास्तवमा नेपाली राजनीतिमा हामीले धेरै नाराहरू तयार गऱ्यौँ, विभिन्न आन्दोलनहरूको उभार ल्यायौँ, तर पनि अझै पनि यो हिंसाको प्रचलन रहि नै रहेको छ। आज हलेसी तुवाचुङ नगरपालिकामा 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा एकजना महिला मेयरको रूपमा निर्वाचित हुँदै गर्दा आज जिल्लालाई नै गौरव गर्न लायक गरी नगर चलाइरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ। म उहाँलाई प्रदेश सरकारको तर्फबाट र सिङ्गो नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिको तर्फबाट हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। एउटा जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका मसिनो ढङ्गले खेलकुदको माध्यमबाट, नाचगानको माध्यमबाट, कला र संस्कृतिको माध्यमबाट उहाँले जसरी प्रस्तुत भइरहनु भएको छ, हलेसी नगरपालिकामा मात्रै होइन, यो सन्देश नेपाल राज्यभरि फैलिएको छ। त्यसैले आज हलेसी तुवाचुङ नगरपालिका तपाईहरुले गर्व गर्न लायक मात्र होइन, हामी नेपालले गर्व गर्न लायक बनाउने कोसिस उहाँले गरिरहनु भएको छ। उहाँले सुशासनको पक्षमा अत्यन्त महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। भौतिक संरचनाहरू निर्माण गर्ने काममा उहाँहरूले अत्यन्त महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ। हिजोदेखि म हलेसी तुवाचुङ नगरपालिकालाई नजिकबाट निहालिरहेको छु। हिजो मात्रै एउटा वडा कार्यालय हामीले उद्घाटन गर्यौँ। भव्य वडा कार्यालय निर्माण गरेर उहाँले सिंहदरबारको अधिकारलाई घर नजिकको सरकारको रूपमा स्थापित गर्दै त्यही वडा कार्यालय त्यो भव्य महलबाट नागरिकको सेवक बसेर नागरिकलाई उपभोग गर्ने सम्पूर्ण सुविधाहरू उपलब्ध गराउने कोसिस गरिरहनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसैले म हलेसी तुवाचुङ नगरपालिकाको प्रमुख, उपप्रमुख, सम्पूर्ण कार्यपालिकाका साथीहरू, जनप्रतिनिधि साथीहरूलाई प्रदेश सरकारको तर्फबाट हार्दिक न्यानो अभिवादन अभिनन्दन पनि गर्न चाहन्छु। यो 16 दिने जुन अभियान छ यसमा हामीले अब प्रतिबद्धता मात्रै जनाएर राजनीतिक दलहरूले, जनप्रतिनिधिहरूले अब पन्सिने अवस्था छैन। पूर्ववक्ता साथीहरूले आफ्नो पार्टीको तर्फबाट प्रतिबद्धता जनाइसक्नु भएको छ। तर म सबैलाई अनुरोध गर्न चाहन्छु, आउने स्थानीय तहको निर्वाचनमा, आउने प्रदेशको निर्वाचनमा, सङ्घको निर्वाचनमा अब हामी साँच्चै प्रतिबद्ध भएर लागेको हो, अवस्था छैन, उपलब्ध गराइसकेको अवस्था छैन। त्यसकारणले हामीले जसो तसो प्राकृतिक नाकाबन्दी तोड्नै छ। त्यसैले 50 मिटरको बेली ब्रिज, पहिला लगाएको बेली ब्रिज त्यही फोक्सिन टारमा छ, त्यही फोक्सिन टारको बेली ब्रिज अब लगाएर हामीले यातायात सुचारू गर्नुपर्छ। बाँकी कुराहरू कालो पत्रे सडकदेखि सडक पुलहरू बनाउने जिम्मा हामीले लिएको छौँ। र मैले यो कार्यक्रममा आउँदै गर्दा हिजो पनि भने, यो हलेसी अब हलेसी क्षेत्र नबनाई, हलेसी नगरलाई नबनाई खोटाङ जिल्ला बनाउन सकिँदैन। खोटाङ जिल्लालाई हेर्ने आँखो सम्पूर्ण पर्यटकहरू आउनुहुन्छ, आन्तरिक पर्यटकहरू आउनुहुन्छ, विदेशी पाहुनाहरू आउनुहुन्छ। हलेसी राम्रो भयो भने खोटाङ जिल्ला राम्रो रहेछ भन्नुहुन्छ, हलेसी राम्रो भएन खोटाङ जिल्ला नराम्रो रहेछ भन्नुहुन्छ। त्यसैले पहिलो कर्तव्य अब हलेसी बनाउनुतिर सबै लागौँ। त्यस क्रममा मैले हिजो पनि प्रतिबद्धता जनाएको छु, हलेसीमा पाहुनाहरू आउनुहुन्छ, राति भ्रमण गर्न खोज्नुहुन्छ, नगर प्रमुखले भन्नुभयो, तर हलेसी अँध्यारो छ मन्त्रीज्यू भन्नुभयो। त्यसैले मैले यही चालु वर्षमा, यही वर्षभित्र हलेसीलाई उज्यालो बनाउनका लागि बजेट लगाउने हिजो प्रतिबद्धता गरेको छु। आज पनि त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। राजनीतिक कर्मी साथीहरूले भन्नुभएको छ, शुभकामना दिनुभएको छ। वास्तवमा मैले जिम्मेवारी प्राप्त गरेको छु। मैले दुई दुईवटा मन्त्रालयको जिम्मेवारी प्राप्त गर्दै गर्दा त्यो खोटाङले प्राप्त गरेको हो भन्ने अनुभूति दिलाउनका लागि म मन्त्रीको रूपमा अहिले काम गर्दै गर्दा खोटाङलाई नजिकबाट निहालिरहेको छु र मैले खोटाङबाट म परिचित व्यक्ति भएको कारणले खोटाङ बनाउनका लागि अबको बजेटहरूमा, अबको नीतिहरूमा मेरो त्यहाँ प्रतिबद्धता हुनेछ। त्यस बजेटमा खोटाङ काहीँ पनि झुक्ने छैन। जति सुनसरीमा बजेट पर्छ, जति झापा र मोरङमा बजेट पर्छ, त्यति नै अब खोटाङमा बजेट पार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म धेरै कुरा भन्न चाहन्न। हाम्रा सडकहरू, हाम्रा पुलहरू कति बेला भत्किएको अवस्थामा छ। मैले प्रमुखज्यूलाई पनि भनेको छु, 10 ढलान भइसकेको अवस्था छैन। त्यसैले मैले यही आर्थिक वर्ष त्यो दिक्तेल बजार ढलान गरिसक्ने जिम्मा र प्रतिबद्धता पनि म जनाउन चाहन्छु। अघि दिक्तेल बजारमा पनि त्यो जनाएर आएँ। मलाई मन्त्रीको रूपमा कुनै धेरै लोभ छैन। मैले धेरै लामो समयसम्म मन्त्री बसिरहनुपर्छ भन्ने होइन, तर जतिन्जेल मन्त्रीको रूपमा बस्छु, जतिन्जेल यो भूमिकामा बस्छु।
यो महिला फुटबल प्रतियोगिता नै किन गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँहरूको बिचमा लागिरहेको होला, केही केहीको मनमा उत्सुकता जागेको होला। खास गरेर महिला प्रमुख भयो त्यसकारण महिलाहरूलाई नै यो खेलको मैदानमा उतार्यो भन्ने यहाँहरूलाई यदा कदा लाग्न सक्छ। केही कुरा सत्य हुँदा हुँदै पनि असत्य के हो भने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान छ। यहाँ महिला हिंसा भनेको छैन। लिङ्गको आधारमा हुने विभेदहरूलाई कम गर्नका लागि खास गरेर 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म हुने 16 दिने अभियानहरू अन्तर्राष्ट्रिय रूपमा चलिरहेको छ। ठिक त्यसको 2 दिन हामीहरूले खेलाडी साथीहरू आउनुभएको छ भने अधिकांश रूपमा यही हलेसी तुवाचुङ नगरपालिकाको खेलाडी साथीहरू हुनुहुन्छ। हामीहरूले खेलको माध्यमबाट सामाजिक, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा सशक्तिकरण गर्नका लागि हामी होमिएका छौँ। जबसम्म यो संसारमा रहेको, पृथ्वीमा रहेको आधा आकाश ढाकेको महिलाहरूले प्रगति उन्नति गर्न सक्दैन, तबसम्म यो मुलुकको समृद्धि हुँदैन। त्यस कारणले गर्दाखेरि घरबाट महिलाहरूको सशक्तिकरण भित्र्याउनको लागि यो सन्देशको लागि पनि हामीले यो खेलको आयोजना गरेका छौँ। यो खेलको आयोजनासँगै खोटाङको अभिभावक, प्रदेशको मुख्य मन्त्रालय सम्हाल्नु भएको आजका हाम्रा प्रमुख अतिथिज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँले आफ्नो मन्तव्यबाट उद्घोष गर्नुभएको छ, अन्ततगत जे जसरी काम गरे पनि विकासको निमित्त विकासभन्दा प्रिय अरू केही हुन सक्दैन।
चाहेर पनि हामीहरूले नचाहेर पनि यो मुलुकको विकास गर्नु छ। म हलेसी तुवाचुङ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। मलाई दुई दुई पटक यो नगरपालिकाको नेतृत्व गर्ने अवसर दिनुभयो यहाँहरूले। त्यो अवसरसँगै आज 60 जना जनप्रतिनिधि, सयौंको सङ्ख्यामा रहेको कर्मचारी र 32,000 रहेको जनसङ्ख्याले हलेसीको मुहार फेर्नको लागि प्रयास गरिरहेको छौँ। विभिन्न सङ्घ संस्था, प्रदेश सरकार, सङ्घीय सरकारलाई आह्वान गरिरहेको छौँ। यसै सन्दर्भमा दुईवटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको मन्त्रीज्यूको उपस्थिति रहेको छ। उहाँ आउनुभएको आज 3 दिन भइसकेको छ। 2 दिन हलेसी तुवाचुङ नगरपालिकालाई समय दिनुभएको छ र गाउँ बस्ती र आज यो प्राङ्गणमा हलेसी त्रिधार्मिक तपोभूमिको प्राङ्गणमा उभिएर उहाँले उद्घोष गर्नुभएको छ। कोशी प्रदेश भनेको खास गरेर सहरी क्षेत्र मोरङ, झापा, सुनसरी मात्रै होइन, कोशी प्रदेश भनेको खोटाङ जिल्ला, दुर्गम जिल्ला, विकासले पछि परेको जिल्ला पनि हो। आज त्यही जिल्लाले खास गरेर दुईजना मन्त्री, 3वटा मन्त्रालय सम्हालिसक्नुभएको मन्त्रीहरू प्राप्त गरेका छौँ हामीहरूले। र उहाँले भन्नुभएको छ अन्य जिल्लाहरूमा गएको बजेटको आयतकार यो जिल्लालाई पनि बजेट विनियोजन गर्छु भनेर उहाँले विश्वस्त गराउनु भएको छ। म नगरपालिकाको एउटा जिम्मेवार प्रतिनिधि हुनका नाताले, खोटाङ जिल्लाको नागरिक हुनका नाताले म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मन्त्रीज्यू। वास्तवमा हजुर युवा हुनुहुन्छ, सशक्त विकास प्रेमी हुनुहुन्छ। हामीहरूलाई थाहा छ विभिन्न लामो समयदेखि स्थानीय तहको निर्वाचन हुन 74 सालभन्दा अगाडिदेखि थलिएर बिरामी भएको विकास निर्माणहरू, अलपत्र रूपमा रहेको विकास निर्माणलाई उहाँले खोजी नीति गरेर सिंहदरबार पुगेर, निर्माण व्यवसायको घर पुगेर निर्माण कार्यस्थलमा पुर्याउने कोसिस गरिरहनु भएको छ। जस कारणले धेरै अहिले खोटाङ जिल्लामा सुतिरहेको योजनाहरू उठ्ने अवस्थामा रहेको छ भने नयाँ आयोजनाहरू पनि यो जिल्लामा भित्र्याउने कोसिस गरिरहनु भएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ। म आभार प्रकट गर्न चाहन्छु। र स्वास्थ्य जस्तो कुरा, संवेदनशील विषयवस्तु र पूर्वाधार जस्तो कुराहरूको उहाँले एउटा जिम्मेवार पाउनुभएको छ। म अनुरोध आग्रह गर्छु फेरि पनि उहाँले बोल्नुभएको पुरा वचन हुनेछ भन्ने मलाई विश्वास पनि लागेको छ। एकचोटि खोटाङ्गे नागरिक उहाँलाई साथ दिनको लागि एकचोटि उभिन जरुरी छ। म उपस्थित महानुभावहरूलाई खोटाङ जिल्लाको दृष्टान्त धेरै नबताउँदा पनि हुन्छ। भोजपुरसम्म कालो पिच रहेको विकास निर्माणले छोएको जिल्ला नजिकै रहेको चखियामा 8 किलोमिटर सडक बन्न नसकेर खोटाङलाई गिज्याइरहेको नगरपालिकासँग रहेको हलेसीलाई दोष दिने यो जिल्लाको रूपमा रहेको छ। तल जयरामदेखि हलेसीसम्म 30 किलोमिटर सडक कहिले पनि दरिलो पिच बन्न नसकेर जनप्रतिनिधिले गाली खानुपर्ने र खोटाङकै बेइज्जत हुने र हलेसी तीर्थधाममा आउने तीर्थहरूलाई भक्तजनहरूलाई गाह्रो हुने कठिनहरू अहिले गुज्रिरहेको छ। म तपाईँहरूलाई स्मरण गराउँ, यो हलेसी तुवाचुङ नगरपालिकामा जिम्मेवारी पाइसके पछाडि गाउँ र बस्ती डुल्दै गर्दा अँध्यारो थियो, गाडी हिँड्न सक्दैन थियो, बाइकहरू थिएन, विकासको पूर्वाधारहरू थिएन, खानेपानी थिएन। खानेपानी त अहिले पनि छैन। खानेपानी पिउन पनि नपाएको नागरिक यही पालिकामा छ। म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। किन आग्रह गर्न चाहन्छु भने हजुरसँग सम्बन्धित मन्त्रालय नभए पनि हजुर नेपाली काङ्ग्रेसको नेतृत्व लिएर प्रदेश सरकारको मुख्य मन्त्रालय लिनुभएको हुनाले, पार्टीले जिम्मा दिएको हुनाले म हजुरकै मूल पार्टीको एउटा कार्यकर्ता र जनप्रतिनिधि पनि हुनको नाताले मैले आग्रह गर्नुपर्छ उहाँलाई, यसपटक जसरी पनि हलेसी तुवाचुङ नगरपालिकाले पानी पिउन पाउनुपर्छ मन्त्रीज्यू, म त्यो आग्रह र अनुरोध गर्न चाहन्छु। बजेट नभएको होइन, काममा ढिला सुस्ती भएको हो, अन्य बजेट नपरेको हो, त्यो पनि म स्मरण गराउन चाहन्छु। पानीसम्म नपाएको तर प्राकृतिक सुन्दरताले भरिपूर्ण यो मुलुकलाई धान्ने खालको, यो प्रदेशलाई धान्ने खालको नगरपालिका हो, यो तीर्थधाम हो। त्यस कारणले गर्दा यहाँ वर्षमा 7 लाख भक्तजनहरू आउनुभएको अहिले हामीसँग तथ्याङ्क छ। अब वर्षमा 7 लाख होइन, 21 लाख भक्तजनहरू, पर्यटकहरू यो नगरपालिकामा भित्रिँदै गर्दाखेरि नगरवासीको समृद्धि, जिल्लावासीको समृद्धि र पूर्ण रूपमा प्रदेश नम्बर 1 कोशी प्रदेशकै यो आर्थिक समृद्धिको आधार बन्ने यो ठाउँ भएको हुनाले हजुरहरूको ध्यान आकर्षित भएको छ। मैले आकर्षण गराउन चाहिनँ, यहाँहरू बुझ्नु भएको छ। अब हामी विकास चाहन्छौँ तपाईँहरूको माध्यमबाट। तल हामी सानोतिनो कामहरू गर्छौँ। म हजुर मार्फत अनुरोध पनि गर्न चाहन्छु, अब विनियोजन हुने बजेटहरू 50,000 र लाखमा आउनु भएन। योभन्दा अगाडि हामीलाई सामाजिक विकास मन्त्रालयबाट आएको बजेट, केही मन्त्रालयबाट आएको बजेटहरू 1 लाखको भरमा हामीले सम्झौता गर्नुपर्ने। सङ्घीयता यही हो, सङ्घीयता यो होइन। वित्तीय संहितालाई स्थानीय तहलाई बढी मजबुत बनाउन सक्यो भने मात्रै समृद्धि नजिकबाट छुन पाइन्छ, देख्न पाइन्छ, उपभोग गर्न पाइन्छ। त्यसो भएको हुनाले मन्त्रीज्यू, मैले करोडको अरबको अपेक्षा राखेको छु हजुर मार्फत यो नगरपालिकामा त्यसरी भित्रिनेछ। अघिल्लो 5 वर्ष सङ्घ प्रदेश र खास गरेर प्रदेशले, सङ्घीय सरकार र प्रदेश सरकारले नदेखेको, नभेटेको, नहेरेको यो पालिका हो। तर गत वर्ष सङ्घबाट केही बजेटहरू आएको छ, गत वर्षदेखि प्रदेशबाट केही बजेटहरू आएको छ। यो बजेटलाई बडो सदुपयोग गरेर हामीहरूले काम गरिरहेको अवस्थाहरू छ भने नियमित रूपमा आउने बजेट नगरपालिकाले असाध्यै गाउँघरमा भन्ने हुने फारो गरेर साह्रै कम स्रोत छुट्याएर तर धेरै काम गर्ने, गुणस्तरीय काम गर्ने कोसिस गरिरहेका छौँ। र यति मात्रै होइन, म हजुरलाई अनुरोध गर्न चाहन्छु, यतिले अब समृद्धि आउँदैन रहेछ, आशा मात्रै जगाउँदो रहेछ। साँच्चै नै समृद्धि आउने हो भने हजुर मन्त्री हुँदै अब यो नगरपालिकामा, खोटाङ जिल्लाको यो नाकामा धेरै बजेटहरू पर्ने अपेक्षा गरेका छौँ हामीहरूले। हामीसँग आउने पर्यटकले शास्ति पाएको, हामीले गाली पाएको त्यो स्मरण हजुरलाई पनि म गराउँछु। हजुरले पनि बताउनु भयो, हजुरसँग आउने सवारी चालकले तल जयरामदेखि बाटो अप्ठ्यारो छ, समयमै जाउँ मन्त्रीज्यू भन्नुभएको सन्देश पनि सुनाउनु भएको छ। हामीहरूलाई यसरी नै चिन्ने पहिचान हुने हो भने दुःखद हुन सक्छ हाम्रो समयहरू, अबको हाम्रो जीवनहरू, राजनीतिक जीवनहरू। त्यसो भएको हुनाले हजुर यो विषयमा जानकार हुनुहुन्छ। मूलत विकास निर्माणमा ध्यान पुर्याइदिनु हुनेछ र हलेसीको समृद्धि नभई खोटाङ जिल्लाको समृद्धि हुँदैन। हलेसीको पहिचान नबनी यो जिल्लाको पहिचान बन्नै सक्दैन। अहिले प्राकृतिक पहिचान मात्रै भएर भएन, विकास निर्माणको पहिचानमा अब इँटा थप्ने काम हजुरले गर्नुहुने प्रतिबद्धता जनाउनु भइसके पछाडि छाती चौडा भएको छ। एउटा जनप्रतिनिधि हुनाका नाताले हामीहरू विकाससँग जोडिन्छौँ। यहाँको नागरिकले खोज्ने भनेको विकास हो। कुनै पनि हालतमा अब हलेसी तुवाचुङ नगरवासीहरू विकासको निमित्त अगाडि लम्किएको पनि यहाँ उपस्थितले जनाइसकेको छ। म लामो कुरा बोल्दिनँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू आइदिनु भएको छ, फुटबल सङ्घको महासचिवज्यू आउनुभएको छ र राजनीतिक दलहरू आउनुभएको छ। समय ढल्किसकिसकेको छ। योभन्दा पछाडि पनि दुईवटा गेम सायदै होला। हामीले 10 गते जसरी पनि गेम सम्पन्न गर्नुपर्ने हाम्रो आफ्नो बाध्यता छ, आयोजकको बाध्यता छ। त्योभन्दा पछाडि मेला लाग्छ, यही ठाउँमा मेला लाग्ने भएको हुनाले बजार पनि भर्नुपर्नेछ, हजार पनि यहाँको नागरिकले कमाउनु पर्नेछ। त्यस कारणले त्यसलाई मध्यनजर गरेर हामीले गेम रात दिन नभनिकन खेलाउनु पर्नेछ। त्यस कारणले अरू लामो कुरा बोल्दिनँ। श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, जिल्ला समन्वय प्रमुखज्यू, हाम्रो अभिभावकज्यू आउनुभएको छ, सिडिओ साहब लगायत कार्यालय प्रमुखहरू आउनुभएको छ, जिल्ला स्थित राजनीतिक दलका नेताज्यूहरू आउनुभएको छ। महिला कस्तो खेल्छ भनेर खास गरेर हामीहरूलाई चेली भन्छन् हेर्नुहोस्, तर खेलमा म खास गरेर चेलीको उपमा नदिन अनुरोध गर्न चाहन्छु। अघि एकजना म्याडमले कविताको मार्फतबाट धेरै सन्देश दिनुभएको छ। खेलाडी हो, सकियो, चेली होइन, खेलाडी साथीहरू आउनुभएको छ। सबै खेलाडी साथीहरूलाई यो हलेसीको प्राङ्गणमा पनि म स्वागत गर्न चाहन्छु। आयोजक र सल्लेको गेम सकिएको छ, यो पछाडि गेम फेरि पनि सुरुवात हुनेछ। यो गेमलाई बडो महत्त्वका साथ हेरेर सबै खेलाडी सँगै दर्शकहरू आउनुभएको छ, यहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। आज यस्तो संयोग रहेछ, बिहाको लगन रहेछ, गाउँमा गाउँ गाउँमा टोल टोलमा भोजहरू चलिरहेको छ, तथापि गेम हेर्न आउनुभएको छ, धेरैजना बिहे खानु बाँकी छ। त्यस कारणले गर्दाखेरि समय पनि घर्केको छ। खालि म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, फुटबल सङ्घका महासचिवज्यू, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरूलाई आभार प्रकट गर्दै यो समुद्घाटन कार्यक्रम चाहिँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
यो सम्पूर्ण खेलाडीहरू, अन्य महानुभावहरू सबैमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई सम्पूर्ण अतिथिज्यूहरू लगायत यो 16 दिने हिंसा विरुद्धको महिला।
यति बेला उद्घाटन खेल सुचारू हुन गइरहेको छ। आयोजक भर्सेस सल्ले हलेसी तुवाचुङ नगरपालिका 9 बीच खेल हुन गइरहेको छ भने यति बेला प्रमुख अतिथिज्यूबाट आजका मुख्य रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आदरणीय सम्पूर्ण खेलप्रेमी महानुभावहरू, हलेसी तुवाचुङ नगरपालिका द्वारा आयोजित खुल्ला वडा स्तरीय पुरुष फुटबल महिला खुल्ला महिला फुटबल प्रतियोगिता 2081 को पहिलो दिन उद्घाटन कार्यक्रम सुसम्पन्न भइरहेको छ र अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ र खेल हेर्नका लागि विभिन्न ठाउँबाट
क्याप्टेन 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 परिचय गर्दा परिचय गराउनु सबैको परिचय सबै परिचय गराइदिनु।
निकै नै दर्शकहरूको उपस्थिति हामीले देखिरहेका छौँ र यति बेलाको समय बल हस्तान्तरण गर्ने कार्यक्रम छ।
उसले आफै भन्दै जान्छ, तिमीले देखाउँदै जानु है।
यस पश्चात उद्घाटन खेल सुचारू हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ।
शुभकामना छ हाम्रो पनि है। रहेको सबैलाई स्वागत छ हाम्रो कुन जिल्ला हो? बाँसघाट हो। ल खोटाङमा स्वागत हुन्छ है। फुटबल सङ्घले पनि तपाईँलाई हेरिरहेको छ है। तपाईँहरूसँग रहेको एन्फा पनि तपाईँहरूसँगै छ, एन्फा हामीसँगै छौँ।
खै फुटबल कहाँ कति
अब यहाँ रेफ्रीजीलाई यहाँ बोलाएको छ।
खुल्ला गर्नुभयो त्यो
ल उताबाट आऊ, उता उसो उहाँलाई पनि सबैलाई
प्रमुखलाई दिउँ, अरू सबैलाई पर्दैन तपाईँकोमा पर्छ
तपाईँ सम्मानको पर्यो गर्नु।
फुटबल महासङ्घले पनि गर्नु पर्यो। के हो अब यो
यो रेफ्री
प्रमुख अतिथि मेन रेफ्री
मेन रेफ्री
मिलन छ, मिलन बजा भन्नु।
अब क्रममा राष्ट्रिय गान।
एकैछिन नेसनलसँग आउँछ होला।
भयो भयो बज्दैन, अघि बजाइसक्यो, पर्दैन,
बजाउनु गएको
भइसक्यो।
ल ल निस्क्यो
ल।
लडाइ गर्छ। बुनु अगाडि छोड, अगाडि छोड, बुनु अगाडि छोड। धेरै लड्नु भएन, अलिक खेल्नु पर्यो।
पर्खिने होइन,